गण्डकी प्रदेश लमजुङ जिल्ला स्थित बेसीशहर नगरपालिका निकै सौन्दर्य प्रकृतिले भरिपूर्ण रहेको एउटा रमणीय स्थल हो। हामी पोखरादेखि भुजुङ गाउँ शुभ–ढोगभेट कार्यक्रममा गएका थियौँ। भुजुङ गाउँदेखि फर्किएपछि एक रात बेसीशहर बसेको थियो र आज त्यसपछिको बेसीशहरदेखि पोखराको भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। धन्यवाद। हेलो एन्ड गुड मर्निङ सबैलाई। न्यू डे न्यू भ्लग। हामी चाहिँ उठिसक्यो है। अहिले बिहानको 7 बजेको छ। अब हामी छिटो छिटो निस्किनुपर्छ। दोस्त चाहिँ यहाँ सुतिरहेको छ। जाउँ है अब, उठौँ। गुड मर्निङ। कस्तो भयो त नि? राम्रो भयो होइन? ल मस्त निद आयो हामी है। अब प्याकअप गरौँ सबै चार्जरहरू। ल अहिले भेटौँ ल। हामी चाहिँ निस्किसक्यौँ है। हाम्रो रुम चाहिँ यो हो, हामी बसेको यस्तो रहेको छ भ्यू बेसी सहर। घाम लागेन, पानी पर्ला जस्तो भइरहेछ, अँध्यारो छ है मौसम चाहिँ। जाउँ ल जाउँ, अब चाहिँ निस्के हामी। सबैलाई गुड मर्निङ फेरि पनि। हामी चाहिँ अहिले यहाँ चिया खान लाग्छौँ, ब्ल्याक टी।
चम्चाले खानुपर्छ।
फेरि पनि गुड मर्निङ सबैलाई। अब हामी निस्किँदैछौँ है, हामी बसेको होटेल। ल यही हो, तपाईँहरूले आउनु होला, गुड सर्भिस ठिकै छ, अरू चाहिँ खाना मिठो। ल जाऊँ। होटेल युम्पो क्याफे एन्ड भान्साघर, तपाईँहरूले आउनु होला, बस्न सक्नुहुन्छ, खाना मिठो छ। ल हामी चाहिँ उता तल जान्छौँ अब।
यहाँबाट भित्र छिर्यो भने
ए ल
त्यो गली हो एउटा।
ओके,
त्यो
ल यताबाट हामी देब्रेतिर मोडिन्छ। हामी चाहिँ यसो बेसी सहरको के भन्छ भ्यू सिनेरियो देखाउने छौँ है। अहिले चाहिँ घाम लागेन, अँध्यारो छ। भ्यू चाहिँ कस्तो आउँछ अब। गुड मर्निङ गाइज, फेरि पनि हामी अहिले बेसी सहरको डाँडामा छौँ है। यहाँदेखि बेसी सहरहरू सबै देखिन्छ। अहिले क्यामेराबाट हेर्दैमा यसो चुस्स एक दुई सर्ट। ल फेरि पनि स्वागत छ। हामीले सिन हेरिसक्यो है, यति नै हो। अहिले चाहिँ मौसम खासै खुलेको छैन, त्यही भएर त्यति राम्रो आएको छैन।
अब ड्रोनहरू भएको भए अझै एरियल भ्यू चाहिँ सही आउँथ्यो होला, हामीसँग चाहिँ छैन। ल यति नै हो। अब चाहिँ हामी निस्किन्छौँ। हामी अस्ति आएको थियो पोखरादेखि, अब बेसी सहर हुँदै अब हामी भुजुङ गाउँ गएको थियो अनि हामी हिजो फर्केको। अब आज बेसी सहरदेखि हामी पोखरातर्फ यात्रा सुरु गर्दैछौँ आजलाई। आज डे 3 है। अब हिजो अस्ति के के भयो हेर्नको लागि लिङ्क डिस्क्रिप्सनमा छ, गएर हेर्न सक्नुहुन्छ है भुजुङ गाउँको ब्लगहरू। त्यही हो, आज चाहिँ फुल्ली मोटो ब्लग हुनेछ। हामी चाहिँ भर्खरै माथिबाट झरिसक्यो है, डाँडातिर यसो यहाँको भ्यूहरू हेर्नलाई गएको। अब हामी फर्किँदैछौँ बेसी सहरदेखि पोखरातर्फ। आज चाहिँ फुल्ली मोटो ब्लग गर्नेछौँ अनि गफ पनि गर्नेछौँ। अब यहाँदेखि चाहिँ हामी राइट लिन्छौँ होइन, उता लेफ्ट साइड गयो भने चाहिँ मनाङतिर निस्किन सकिन्छ। के भन्ने होला यार, गफै आएन के, गफ नै आएन, के गफ गर्ने होला यस्तो भुलाउनलाई भ्युवर्सहरूलाई।
यस्तो रहेछ बेसर भन्छ। ओइ
ल बेसी सहर चाहिँ यस्तो रहेछ है, यहाँको बारेमा चाहिँ मलाई त्यति थाहा छैन। अब कोही मान्छे चिनेको भए यसो घुम्न आउँथ्यो, अब कोही पनि छैन। मेरो चाहिँ अब फर्स्ट टाइम नै हो। हामी चाहिँ बेसी सहर 7 लमजुङमा छौँ होइन। अहिले चाहिँ घाम लागेन, त्यही भएर अलिकति अँधेरो अँधेरै छ है मौसम चाहिँ, दिन चाहिँ।
भीमसेन मन्दिर
ल भीमसेन मन्दिर भन्ने यहाँ रहेछ। अनि त्यसपछि के भन्ने हो, गफ नै आएन कि। दुइटै एउटै होला बाटो,
जाऊँ त आज यताबाट।
यताबाट गइदिने। हिजो चाहिँ निर्माण कार्य भनेर लेखेको थियो कि बोर्डमा, त्यो भएर कुन त हामी चाहिँ उता लेफ्ट साइडबाट आएको थियो हिजो चाहिँ, आज हामी यताबाट जाँदैछौँ।
यही बाटोलाई होला है।
मौसम पनि चिसो चिसो, घाम लागेन, जो शीतल छ। अब हामी ठ्याक्कै 8 बजिसक्यो है, हामी विश्वदेखि हिँडेको 8 बज्यो। अब 8 बजी हिँडेपछि अब कति बजे पुगिन्छ?
यो केएलबीको सोरुम रहेछ त यता।
केलमी मर्स्याङदी इन्टरनेसनल प्राइभेट लिमिटेड। अनि हिजो अस्तिको हेर्नु भएन भने गएर हेर्नु होला भ्लगहरू है, सबै च्यानल भिजिट गरेर सबै भिडियोहरू हेर्नुहोस्। अनि त्यसपछि ड्याङ ड्याङ लाइक सेयर अनि कमेन्ट चाहिँ गर्नु होला, नछुटाउनु होला सबै भिडियोमा। तपाईँहरूको यसो लोकेसन पनि त्यहाँ एड गर्न सक्नुहुन्छ है, कहाँदेखि बोल्दै हुनुहुन्छ, सबै नेपालदेखि नै होला, बाहिर त कोही छैन होला। उताको बाटो गएको थियो हिजो चाहिँ, अझै बाटो।
मर्स्याङदी गाउँपालिका
ल मजुवा खोला पुल, हामी विश्वसरदेखि निस्क्यो। धेरै लामो हुन्छ फेरि है, बोरिङ हुन्छ मोटो भ्लगमा। अब सिन पनि त्यति राम्रो केही आएको छैन क्या, अहिले आउँदो रहेछ। यहाँ चाहिँ एउटा खोला रहेछ है, ताल जस्तै निलो छ, तर कुन खोला हो नाम चाहिँ थाहा भएन, कुन खोला होला। ताल जस्तै खोला, खोला हो कि ताल हो, पुरै जमेको पानी। यो खोला हो कि ताल हो, खास खोला होला है।
यो होला होला नि।
अब यो के हो, पावर स्टेसन, नाम थाहा भएन है। विद्युत खपत बढाऊ समृद्ध नेपाल के हो,
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
पढ्न पाएन। ल हामी चाहिँ बेसी सहर उदयपुर, आठीपुर कि उदयपुर, उदयपुर भन्ने ठाउँमा आइपुग्यो है। हामी चाहिँ विश्वसरको गेटमा आइपुग्यो। विश्वेश्वर नगरपालिका भ्रमण गर्नुभयो, म धन्यवाद। सुन्दर नगरपालिका, सुन्दर बजार नगरपालिका नै हो, तर घोडे ओडर ओडा, सरी फर that.
बर्डर सुन्दर बजार जस्तै होला
सुन्दर बजार यता जस्तै लाखा है
होला होला के हो
होला,
कैसा लगा मेरा मजाक?
त फिक्स छैन हो कि होइन थाहै भएन यार, होइन क्या हौ।
सोल्टी? सुन्दर बजार बाटो यही हो, राम बजार पुग्छ नि होइन?
ल त्यही हो,
पोखरा जाने थियो
ल सही बाटो नै आएछौँ हामी, यताबाटै हो सुन्दर बजार निस्किने। अरू के छ त नि, अरू के भन्ने हो केटाकेटी हौ।
सातु भाइ।
भ्लगमा त आज त के भन्ने हो भन्ने छ होला यहाँ।
मेरो त्यही छ डायलग। ल त्यही हो
ए उठाले रे देवा, उठाले रे बाबा।
मात्रै छ। ओके ल welcome welcome, त्यही हो, त्यस्तै त्यस्तै मात्रै छ के, शब्दै निस्किँदैन, के भन्ने त नि। ल नेचर चाहिँ यस्तो छ अहिले, हरियाली छ, घाम लागेन, शीतल छ। सुन्दर बजार मेन बजार चोकमा आइपुग्यो। यहाँदेखि चाहिँ यता मोड्नुपर्छ।
लमजुङ क्याम्पस रहेछ यो।
ल यहाँ चाहिँ प्रहरी कार्यालय देख्न सक्नुहुन्छ है, इलाका प्रहरी कार्यालय। यस्तो मेन बजारमा यस्तो हिलो है।
अनि हाम्रो चौथे जस्तै भयो त।
ल यो अब त नि, तर यहाँ निर्माण कार्यहरू केही छैन, यस्तो माटै माटो किन हो, टल्किनु पर्ने। ल पोखरा कुन्छा र पोखरा जाने चाहिँ यता है।
कुन हो? पोखरा त हो।
ल हामी चाहिँ पोखरातिर जाँदैछौँ है गाइजहरू। फेरि पनि भन्न गइरहेको छु, त्यही कुरा दोहोऱ्याइरहेको छु। अनि यस्तै त हो नि, यस्तै छ। अब एक दुई शब्द
खास बजार चाहिँ यो होला क्या।
सुन्दर बजार होला, सुन्दर बजार।
बाइक त रुखमा झुकाइदिए।
ल सुन्दर बजार, ए कस्तो किराले हानेको यार। ल यही हो बजार साथीहरू। बाटोमा के हो यो, केले काट्दियो यार, बाटो क्रस गरिदियो त्यो के मुसाले
सुन्दर बजारको पसलहरूमा केटीहरू राम्रो राम्रो बस्दो रहेछ हौ।
हो र। रिसिप्सनमा खोइ कता खोइ रिसिप्सनिस्ट।
क्यामेराले देखेन होला, मैले देखेँ।
ए अर्को क्यामेराले भेटिसक्यो है। म नि अब हेर्छु है, यहाँ त आन्टी हुनुहुन्छ, यहाँ चाहिँ बाबु छ, यता दाजु हुनुहुन्छ, बाजे हुनुहुन्छ, खोइ त नि यार।
बिहामा स्वागत छ।
यहाँ चाहिँ कसको बिहे, शादी ए मुबारक,
हो मुस्लिम
मुस्लिमहरूको बिहे रहेछ।
छोरी भन्छ आमा तरुनी
ल मिया कस्मेटिक पसल, यतापट्टि मियाहरू रहेछ है।
पाउडरले मिया
ल अब हामी अहिले कति बज्यो भन्दाखेरि ट्याक्कै टाइम चाहिँ 8:40 भइसकेछ।
48।
40 मिनट लाग्यो हामीलाई विशेष सहरदेखि यहाँसम्म आइपुग्न। हामी एकदम बिस्तारै चिल पारामा अब घुम्दै हेर्दै दायाँ बायाँ पुरै
अरे कहना क्या चाहते हो?
हेर्दै आएको हो, त्यही भएर हो अलिकति ढिलो भएको। हामी बिस्तारै आउँदैछौँ, बिस्तारै जाँदैछौँ पोखरातिर।
अलिअलि लभ स्टोरी सुन्दा नि टाइम खायो।
ल अलिअलि स्टोरीहरू अब सुनेको थियो होइन, अब त्यो चाहिँ अब त्यहाँदेखि चाहिँ अब हामी माथि जान्छौँ पोखरातिर, यताबाट जाने। अब यताबाट चाहिँ हामी अब भोरलेटार निस्किन्छौँ।
सुन्दर बजार सकियो हो।
अहिले यो नै सुन्दर बजार एरिया नै हो। यहाँ चाहिँ निर्माण कार्यहरू चाहिँ धमाधम भइरहेको छ। यो चाहिँ के मार्ग अरे हाम्रो त गाउँतिरको छ नि,
पृथ्वी
होइन होइन त्यो त मेन हाइवे भयो।
राजमार्ग
मध्य पहाडी लोकमार्ग के भन्ने छ नि त्यही हो यो।
ठ्याक्कै
यो सिधा गयो भने चाहिँ भगवती टार निस्किन्छ है गाइजहरू, चढिकन गयो भने चाहिँ। तर बिच बिच बाटोमा चाहिँ दायाँ बायाँ कता कता हो, तर यही बाटो हो जोड्ने चाहिँ।
भोटेटार हो हामी अब।
भोरलेटार यहाँ अलिकति स्लाइड हुन्छ है। मैले क्यामेरा अन गरेँ गरेन बरु अन छ, अन छ। यहाँ पल्टियो भने यहाँ कन्टेन्ट हुन्छ नि, कन्टेन्ट
नपल्टा हो है फेरि
फेरि
हिलोमा
फेरि सकेसम्म जगाउने हो। कन्टेन्ट भन्थ्यो तर पल्टाउनु हुन्न। अब जस्तै मलाई उड्न मन छ,
अरे कौन भौंक रहा है ये बदतमीज?
अरू झैँ नराख तिमीलाई पनि म बिर्सिदिन्छु। भयो, बिचमा हाल्छु, डाँडा रहेछ।
बस्दै
ओ अब जुत्ता बिगार्ने ठाउँ आइपुग्यो, यहाँ हिलो रहेछ।
जुत्ता बिगार्ने होइन, छेउको उसतिर हाल्ने हो कि
ओ अर्को बाटो आयो, यहाँ चाहिँ टायर घुमिरहेछ है फेरि। ओहो हो हो, पछाडिको टायर
टायरै नघुमेको
गुड्ने ठाउँमा चाहिँ दायाँ बायाँ भइरह है। I mean rocky हान्दैछ, रकी रकी के भन्छ त्यसलाई।
म त आमाले पल्टिएँ भनेर कन्फर्म फेरि हो। यस्तोमा हो कि डेन्जर
यस्तोमा चाहिँ ब्रेक हान्नु है फेरि, म त ब्रेक हान्ने छु फेरि, ब्रेक चाहिँ हान्नु न, यसरी नाचिन्छ फेरि।
ब्रेक हानेपछि गयो कि।
बरु स्लो गर्ने, ब्रेक चाहिँ नहान्ने।
हामी तपाईँहरूलाई बाइक चलाउन सिकाउँछौँ नि।
हामी एक्सपर्ट, एकदम एक्सपर्ट छ है फेरि। टिप्सहरू नोट गर्नु होला,
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
काम लाउँछ पछिलाई। ल यस्तो छ है जताततै। अब हिजो 2 दिन भयो पानी परेको परे भएर चाहिँ अनि हिलो नै छ अहिलेलाई, घाम लागेन।
कस्तो ठ्याक्कै सिसुवा पारा हो यो है। त्यो ताल के भन्छ र बेगनास ताल पार्क जस्तो के
हो हो त नि, तालै ताल छ यार यहाँ त।
त्यो बाटो पनि ठ्याक्कै यस्तै पाराको बनिरहेको छ। मध्य पहाडी लोकमार्ग
अगाडिबाट टिप्पर,
टेम्पो
यहाँ टेम्पो। हामी चाहिँ यहाँ लमजुङमा चाहिँ धेरै टेम्पो देख्न सकिन्छ है, विशेष सहरमा चाहिँ यहाँ धेरै चाहिँ टेम्पो युज गर्दो रहेछ।
कति राम्रो बाटो हेर्छ।
ओ हरियाली ग्रिन दामी। यो चाहिँ ढलन बाटो है, ठाउँ ठाउँमा यस्तो ढलन पनि रहेको छ। फेरि यस्तो अब ग्राभल गरेको ठाउँ आइपुग्यो फेरि, अब एकछिनमा पिच बाटो पनि आउँछ। यस्तै छ, ठाउँ ठाउँमा कार्यहरू हुँदैछ है, निर्माण कार्य भइरहेको छ। बाटो चाहिँ एकदम मिठो छ, आनन्दसँग। यहाँ चाहिँ मन्दिर रहेछ है, दुर्गा मन्दिर, के मन्दिर हो, सरस्वती हो कि दुर्गा मन्दिर हो?
तपाईँलाई मन्दिर थाहा छ र रे?
हामी चाहिँ अहिले कुन ठाउँ हो, ठाउँको नाम चाहिँ थाहा छैन, र यता चाहिँ पानी परिरहेको छ है सिमसिम। सुन्दर बजार नै लेखेको छ त, के लेखेछ, सुन्दर बजार नै हो, तर टोल थाहा भएन। अब सिमसिम पानी परिरहेको छ। हामी बोर्लेटार आइपुगेको छैन, सुन्दर बजार र बोर्लेटारको बिचमा छौँ अहिले हामी। खतरा हरियो देखेछ है यहाँ चाहिँ, सिमसिम पानी परेर होला। अब कुन गाउँ हो कुन ठाउँ हो थाहा छैन, गाउँको नाम थाहा छैन। अब बोर्लेटार र सुन्दर बजारको बिचमै हो हामी चाहिँ अहिले। बर्खा महिना जस्तै भएर असार आए जस्तै अहिले यस्तो छ। असारमा त लास्टै हुन्छ होला बाटो झन्। चारैतिर कोहरा कोहरा।
मानुङकोट आइपुग्यो हामी।
मानुङकोटको कान्छो भाइ, मानुङकोटको नजारा यस्तै देखिन्छ है गाइजहरू।
लमजुङबाट फर्किँदा मर्निङ कोटको फिल आइरहेको छ। यहाँ त बाघ भालु डेन्जर होला है।
वन चाहिँ ठुलै छ।
भालु त लमजुङको धेरै छ, मलाई थाहा होइन कि जङ्गल साँच्चै
साँच्चीकै? ए म त देखाएन यार भालु एकचोटि नै, म्युजियम पनि गएन, देखेको छैन।
एनिमल प्लान्ट
टिभीमा मात्रै देखेको छु कि लाइभ देखेको छैन। चिडियाखाना गएको छैन अहिलेसम्म, चिडियाखाना एकचोटि गएर आउनुपर्छ। ल यहाँबाट फेरि थोरै अफरोड यस्तै छ बाटो नेपालको। अब के भन्ने यार, कहिले उकालो कहिले ओह्रालो, कहिले पिच बाटो कहिले अफरोड बाटो, कहिले धुलो कहिले हिलो, यस्तै छ, सबै पाइन्छ है नेपालमा चाहिँ थरी थरी। ल अब सर लिटर बजार आइपुग्यो गाइज। कति घन्टा लाग्यो भन्दाखेरि टन्नै लागेछ त, 1.5 घन्टै लाग्यो। हामी भुल्टी आएको भएर होला साढे घन्टा लाग्यो। अहिले 10:39 भइसकेको छ। ल हामी भोरलेटार इलाका प्रहरी कार्यालय अगाडि छौँ अहिले चाहिँ। अब यहाँदेखि चाहिँ स्ट्रेट सिधा लिने। ल
मध्य नेपाल नगरपालिका आइपुग्यो
ल भोरलेटार भन्ने चाहिँ यहीँ हो, यही ठाउँलाई हो भनिन्छ भोरलेटार चाहिँ। अब थोरै अगाडि भएपछि प्रहरी पीठ छ रहेको छ, त्यहाँदेखि चाहिँ हामी राइट साइड मोडिन्छ, त्यहाँदेखि हामी सिधै रमबजार प्रभुटार पुगिन्छ। सेफ ड्राइभ सेभ लाइफ, जहाँ पाए त्यही लेख्छ, safe drive save life, safe ride save life, safe ride save life, safe ride save life. ल अब यहाँदेखि चाहिँ हामी सिधै गयो भने चाहिँ दमौली, तर हामी राइट साइड लिन्छौँ, गएपछि पोखरा प्रभुटार। हरियाली छ त यहाँ त पुरै धान रोपेको कि के हो, चैते धान हो कि के
धान
के के बारी हो त्यो, चैते धान हो।
होला।
ल हामी चाहिँ भोलेटारदेखि अब रमबजार आइपुग्नै लागेछौँ है। अब खोला पारी पुगेपछि हामी प्रभुटार रमबजार पुगिन्छ। त्यो माथि खोला होइन?
ब्रिज कपाल देख्यो होला है।
अँ धेरै टाढा आइदियो फेरि हामी।
ल हामी यहाँ पुलमा छौँ है, यसो हेर्नलाई। यस्तो म त माथि हेर्दै आएको त कालो रहेछ, देख्दिनँ देखि यो माथि पुरानो रहेछ है यो त। ओ माथि खोला हो कि के हो, म नि पहिलोचोटि हो, डर लाग्दो रहेछ। पुल चाहिँ माथि छोटो रहेछ क्या यताको यो छेउ होइन। ल हामी आएको चाहिँ यो है, यताको यो भोलेटार भयो, यतापट्टि चाहिँ यो रम बजार यस्तो छ पुल चाहिँ। यता चाहिँ धानहरू रोपेको रहेछ, पुरै हरियाली ग्रिन। सायद योभन्दा पनि उताको खोला होला, माथि खोला। यस्तो रहेको छ पुल चाहिँ, पुल। ल हामी यहाँ
पुलबाट आउने भयो है।
रम बजार, मेन बजार यही हो। अब यहाँदेखि अब क्रपुटार, ए क्रपुटार उयो भइहाल्यो। अब हामी हिजो यहाँबाट आएको थियो होइन, यहाँदेखि चाहिँ अब प्रभु अनि डडुवाहरू कता कता अब धेरै ठाउँ जान सकिन्छ। ल सेफ राइड सेफ लाइफ, यहाँहरूलाई हार्दिक धन्यवाद। ल हामी मध्य नेपाल, यो हो क्या माथिपुर है, है उताको कुन खोला रहेछ त नि?
माथि बुरु यो
यो यस्तो बाढी आयो त।
रूपा गाउँपालिका हार्दिक स्वागत गर्दछौँ।
ल हामी रूपा गाउँपालिका फेरि छिर्यो।
प्रभुटार भनेको कुन हो?
यताको त्यही उताको त्यो बसहरू रोकेको थियो नि, त्यही हो क्रपुटार,
राम बजार त
त्यही हो क्रपुटार र बजार एउटै हो। हेलो हेलो केटाहरू, त्यो चाहिँ तालबिसी आइपुग्यो। अब तालबिसीदेखि अब सुल्दरी डाँडा बच्चा भयो हुँदै बेङ्गेसताल पुग्नेछौँ हामी एकैछिनमा। ल है, अब त के नै छ र, माझीकुना जानु चाहिँ यताबाट, यता चाहिँ बेङ्गसताल, यता चाहिँ रूपताल, तालै ताल छौँ हामी।
पनि
पछाडि छ नि टावर, टावर देखिन्छ नि। यताको बेङ्गसताल, यताको रूपताल।
अघिको महाकाल
हामी चाहिँ अहिले सुन्टनी डाँडा। ल ल गाइस, यहाँ जस्तो छ है यो सुन्टनी डाँडा पचबयको बाटो, पोखरा महानगरपालिकाको बाटो यस्तो छ।
ल धनराज आचार्यज्यू, यसो यहाँ हेरिदिनु पर्यो सम्बन्धित निकाय कहाँ हो? वडा नम्बर 31,
31 हो यो।
पोखरा 31 वडा अध्यक्षज्यू।
तपाईँ कहाँ छ?
जहिले यस्तो हुन्छ कि यो बेङ्गास्थलको बाटो, त्यो सुनदारी डाँडादेखि त्यो माझीकुना भयो, त्यहाँदेखि बाटो माझीकुनादेखि यो बेङ्गास्थल बेङ्गास बस पार्कसम्मको बाटो चाहिँ यस्तै हुन्छ कि जहिले, अलिक गाह्रो छ।
भुजुङ त रोटी खाएर अहिलेसम्म दाँत माझ्नु सकेन।
बाटो साँघुरो पनि भयो अनि यस्तो क्रस गर्दाखेरि अलिक अप्ठ्यारो नै छ।
त्यसो लाग्यो
त्यो त खतरा हुन्छ नि फेरि।
के हुन्छ भुजुङ साइकल
होइन यो त एक्सप्रेस होला।
हो, पछाडिबाटै हेर्नु नचिन्ने रहेछ।
खतरा सेफसँग गयो है, हिलो पानी सब जोगाएर हिँड्ने। फाइनली हामी बेङ्गास्थल बस पार्क आइपुग्यो गाइज।
अब चिप्लिने बाटो भने खतरा छ। Home town home town home town पानी परेर हो। पोखरा आएपछि बोट बोटै केरा मात्रै।
के र
पोखरा भनेको चलपलै छुट्टै हुन्छ क्या।
आज शनिबार भएर होला कि सुमसान देखिरहेछ।
त्यति ठुलो कति खायो।
कहाँपट्टि हो दाइहरू बसेको?
ए
ल आइपुग्यो हामी सिसुवा। कता हो? त्यतै हो। ओके गाइज, हामी चाहिँ खानासाना खाएर सिसुवादेखि हिँडिसक्यौँ। अब हामी पोखरातिर आइपुगेको छौँ अहिले चाहिँ। अब हामी आजको यात्रा हो अब यहीँसम्म होला हामी।
त बन्द भएको टिमको उसो कि फुड प्रोडक्सनको
ल हामी चाहिँ एलपी फुड प्रोडक्सन भएको थियो होइन।
यहाँ
यहाँ चाहिँ पोखरा 10 चौथे ए 14 बन्द रहेछ है। जाने
सकियो।
पोखरा 10 चौथे लेखेको छ त, फेरि यो चौथे हो र? अच्छा ल हामी एलबी फुड प्रोडक्सनदेखि यहाँ चाहिँ आज बन्द रहेछ शनिबार भएको भएर।
कास्की प्रोडक्ट एकाडेमी
ल कास्की मोडर्नाइज एकाडेमी यता रहेको छ। ओए फाल्दो कस्तो देख्दै नदेख्ने क्या। अस्ति म यहीँ हुँदैन घुमेको घुमेको यताबाट यस्तो घुम्यो उता निस्किया फेरि यता। अन्नपूर्ण विचार समाज। Finally we are at home. त्यो मोडलहरू होइन अहिलेहरू पनि त्यो अनुसार। ल त नि है, bye bye, good night, take care, see you soon. यो कुदेर डर लाउँछ र कस्तो ठुलो कि टाउको, टाउको कस्तो ठुलो कि यसको। गएँ। ल guys, we are heading to home.
हामी यहाँ दोस्तको घरमा नि आइसक्यौँ। अब हामी घरतर्फ जाँदैछौँ है। अहिले हामी पोखरातिर छौँ। अब म चाहिँ सिसोतिर जाँदैछु। अब यस्तै भयो, रमाइलो नै भयो है। अब आजको चाहिँ फुल्ली मोटो भ्लग थियो। अब हामी चाहिँ के भन्छ, बेसीसरदेखि सुन्दर बजार, त्यहाँदेखि भोटलेटार, भोटलेटारदेखि क्रपुटार, क्रपुटारदेखि तालबेसी, तालबेसीदेखि बेङ्गस्ताल, बेङ्गस्तालदेखि सिसुवा, सिसुवादेखि चाहिँ सिसुवाबाट अब पोखरा हुँदै दोस्तको घर चाहिँ यहाँ पोखरातिर बाजापटन हो। यहाँ छोडेर चाहिँ अब म चाहिँ फर्किँदैछु ब्याक टु फर्म। म बस्ने चाहिँ सिसुवा हो। अरू केही नै छ र भन्नलाई केही छैन है। ल यहाँसम्म हेरिदिनु भएको छ भने चाहिँ सबैलाई धेरै धेरै धन्यवाद। अनि सँगसँगै मेरो इन्स्टाग्राम आइडी पनि छ है, इन्स्टाग्राम फेसबुक सबैमा चाहिँ फलो गर्नु होला। त्यो यो भिडियो मन परेछ भने चाहिँ लाइक सेयर गर्न चाहिँ नछुटाउनु होला। अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। त्यति नै हो भन्दै अब हामी अर्को यसरी नै रमाइलो नयाँ भ्लगमा भेट्नेछौँ, यस्तै रमाइलो। Bye bye bye, take care, see you soon, peace.